हेर्नुहोस् है साथीहरू, सबैजनालाई मेरो नमस्कार पहिलो। र जतिजना पनि हेरिरहनु भएको छ, अस्ति तपाईँहरूले तोरीको साग हेर्नु भएको थियो। तोरीको सागको मैले एउटा छोटो सानो भ्लग बनाएको थिएँ। त्यही तोरीको साग टिपेको बेला कतिपय बिरुवाहरू थिए रायोको, अनि कतिपय थप गरेर अहिले यहाँहरूलाई रायोको साग, यहाँ मेरो दिदीले साग टिप्नु भइरहेछ, साग खानालाई, सागको सब्जी।
लु यता पुग्छ ल।
जति पनि तपाईँहरू साथीभाइहरू रायो मनपर्ने जतिले यो रायोको सागको दृश्य अनि यसलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सल्लाह सुझावहरू दिनुहोला है। यो चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। यो ठाउँमा अस्ति हामीले तोरी फलाएका थियौँ। अहिले टमाटरहरू पनि छ, टमाटरहरू पनि फुल्न थालेको छ है। मैले यहाँ प्रत्यक्ष यहाँहरूलाई चाहिँ यो बारीको रायोको सागको दृश्यहरू देखाइरहेको छु। रायो सँगसँगै यहाँ अलिकति धनियाँ पनि हुर्किँदैछ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो धनियाँ। धनियाँ सँगसँगै अब यतापट्टि ड्रागन फ्रुट हुर्किँदैछ। ड्रागन फ्रुट यहाँ लुगा पनि सुकाएको रहेछ, लुगा पनि आयो, अन्यथा नलिनु होला। यो चाहिँ कुरिलो, हजुरहरूकातिर कुरिलो पाउँछ कि पाउँदैन? कुरिलोको चाहिँ यो देख्नु भएको छैन भने यो ठोसा जुन छ, यो निगुरो जस्तो यो ठोसा चाहिँ खाने हो। यो चाहिँ अब अलिअलि उम्रेको रहेछ। यो चाहिँ दालहरूमा मिसाएर पकायो भने पनि राम्रो हुन्छ। यो सुगर प्रेसरहरूको लाई चाहिँ एकदमै यसले राम्रो गर्छ भन्ने कुराहरू हामीले जानेका, बुझेका, सुनेका, पढेका, पढ्दाखेरि भेटेका कुराहरू हुन्। र सँगसँगै यहाँ सुपको सागहरू पनि छ। सुपको साग सबै खालको मिक्स छ। यहाँ टमाटरहरू हुर्किँदैछ। टमाटरहरू चाहिँ हुर्किरहेको छ। यो लोकल टमाटर, यहाँ टमाटर फुल्दैछ। यहाँहरूले हेरिरहनु भएको छ यो भ्लग मार्फत। र साग चाहिँ मैले सबै हिजो अघि बारीभित्र छिरेको थिएँ। अब चाहिँ म बारीभन्दा बाहिरबाट ल हेर्नुहोस् है, अलि परबाट सबै देखिने गरी मैले यहाँ तयारी गरिरहेको छु। र यो साग, हरियो साग, अर्ग्यानिक एकदम, यसमा भनेको कुनै पनि विषादीहरू प्रयोग गरिएको छैन। ओ पर दृश्यमा देख्दै हुनुहुन्छ गाई है, दुई दुईवटा गाईहरू छन्। अब त्यसैको मल यतापट्टि मल देखिहाल्नुभयो, यही मल प्रयोग गरेको बारीमा हो। र विषादीहरू प्रयोग नगरिकन उत्पादन गरेको रायोको साग यहाँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि कोपीका बिरुवाहरू पनि हुर्किँदैछन्। उहाँ पर चाहिँ तपाईँको केराको बोटमा केरा पनि फलिरहेको छ। लु हेर्नुहोस्, त्यो पत्ताले छेकेको रहेछ। केराको बोट अनुसारको हेर्नु लम्बाइ कति छ, कति मजाले लागेको छ। तर भर्खर भर्खर लागेकोले गर्दा अब यहाँ पुरै यो पत्ताले छेक्यो र पनि म यहाँ देखाइरहेको छु यहाँहरूलाई है। अब तपाईँहरूकोमा पनि फलाउनु त भएको होला होइन, अब तपाईँहरूले फलाउनु भएको र हामीले फलाएकोमा फरक होला। लो अब परबाट देखाउँदा चाहिँ प्राय सबै दृश्य देखियो। अब यो चाहिँ कलिलो भर्खरै छ। अब यतापट्टि आएर चाहिँ अब यो चाहिँ काट्ने बेला हुन लागेको छ है, यो चाहिँ पाक्ने बेला हुन लागेको छ। यो ठन्डी मौसममा अलि ढिलो हुन्छ। यहाँ अर्को सानो फेरि अर्को पनि तयारी हुँदैछ। यसरी चाहिँ सानो ठाउँ भए पनि अब यो बजारको ठाउँ सानो भन्दा पनि अब यहाँ एक कट्ठा अब तपाईँहरूको पहाडतिर चाहिँ हुने साथीहरूको चाहिँ रोपनी भन्ला हैन। यहाँनिर सुपारीका बिरुवाहरू पनि हुर्किरहेका छन्। यहाँ सबै कुरा चाहिँ मिलाएर यो ठाउँमा प्रयोग गरेको छ। अब बजारमा यो पनि अब जमिन त थोरो होइन, यहाँ धुर रोप आनाका कुराहरू हुन्छन्। यहाँ चाहिँ कट्ठाको कुरो आयो। तर अब गाउँघरमा हो भने त अब यो फेरि पुरै आँगनै मात्रै हुने हो। यता चाहिँ कागती, अस्ति पनि मैले अलिकति झलक झुलुक देखाएको थिएँ होला। कागती यो तराईमा पनि हुर्किएर यहाँ फल्दैछ, फल्ने काम उ त्यता आउँदै अलि देखिँदैन होला। यहाँ हेर्नुहोस् है, तल तल फलेछ, कति मजाले फलेछ, कस्तो मजाले हौ। यो बिरुवाले पनि जानेको हो कि के हो, यो घर यो अरूले देख्छन् र माग्छन् भनेर होला भित्रभित्र पो लुकेर फलेको रहेछ त। ल हेर्नु है साथीहरू, यो चाहिँ लोकल कागती है, यो चाहिँ ठ्याक्कै पहाडको कागती, तर अब हाम्रो यो मधेसमा पनि उर्लाबारीमा पनि फलेको छ है। ल मैले यहाँहरूलाई सबै कुराहरू समेट्दै समेट्दै लगेको छु। मुला चाहिँ झुकिएर एउटा मात्रै पो आएछ हौ। त्यो मुलाको अचार खान त मिठो हुन्छ, बजियाको कता कता जाने बेलामा त फेरि ठुस्स गरिदिन्छ र कस्तो खालको मान्छे आएछ भन्ने हुन्छ। म यहाँहरूलाई अगाडि आएँ। यो चाहिँ तुलसाको मोठ, श्रीहरि विष्णु तुलसी माताको वासस्थान। अनि यहाँ चाहिँ
यो त उस्तो अगाडिबाट चाहिँ उता देखिन्छ हौ राम्रो।
फुलहरू यहाँ दिदीले पछाडिबाट चाहिँ अगाडिबाट चाहिँ खिच्न म अनि पो राम्रो देखिन्छ भनेर सिकाउँदै हुनुहुन्छ मलाई। मैले दिदीको कुरालाई माने र अगाडिबाट मैले यहाँहरूलाई फुलहरूको गमलामा रोपेको फुल ल हेर्नुहोस् है। यहाँ फुल कति राम्रो फुल छ, कति मजाले फुलेको फुल छ। यहाँहरूले पनि हुर्काउनु भएकै होला हैन। अब यो बारी सबै फुलहरू देखाएपछि यो कहाँको देखाइस् के कसो देखाइस् भन्ने हुन्छ कि, मैले घर पनि देखाइदिएँ है। ल हेर्नुहोस् है, घर पनि टक्क चाले यसलाई। अनि यतातिर चाहिँ ठुलो ठुलो फुलहरू हैन, कति मजाले यो सेतो फुल कस्तो राम्रो फुल फुलेको छ। ल मैले यहाँहरूलाई यो यसो समय बिताउने समयलाई चाहिँ प्रयोग गरिहालेँ। यो फुल चाहिँ मैले पहिले पनि एउटा करेसा बारीको उसमा चाहिँ गरेको थिएँ। यो फुल चाहिँ एकदम बाह्रमासे फुल, यो चाहिँ सुगर प्रेसरदेखि लगायत धेरै कुराहरू यसलाई चाहिँ प्रयोग गर्न जानियो भने यसको हुने रहेछ। ल साथीहरू, मैले तपाईँहरूलाई एउटा सानो भ्लगहरू, यो चाहिँ मेरो यसो कबाडी गाउँघर कुद्ने खेर सजिलो साधन, मैले यहाँहरूलाई सबै दृश्यहरू देखाएँ। यहाँहरूले भिडियो वाच गरेर मलाई केही सल्लाह सुझाव कमेन्टहरू यहाँहरूले दिनुहोला है, माया गरिदिनु होला, हौसला दिनुहोला र भन्दै म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।